नमस्कार दर्शकवृन्द, कार्यक्रम शैक्षिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, यस कार्यक्रममा हामीले समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा या भनौँ चर्चा परिचर्चामा रहेका विषयवस्तुमा केन्द्रित रहँदै सम्बन्धित पक्षसँग सवाल जवाब गर्दै आएका छौँ। आजको बसाइमा पनि विशेष गरी कोभिड-19 कोरोनाका कारण यति बेला सबैभन्दा प्रभावित बनेको शिक्षा क्षेत्र जुन करिब 3 महिना बितेको छ, विद्यार्थीहरू घरमै रहेका छन् र यो बिचमा सरकारले असार 1 गतेबाट वैकल्पिक शिक्षा अर्थात् दूर शिक्षा मार्फत विद्यार्थीलाई कम्तीमा शिक्षामा इङ्गेज गराउने विभिन्न कार्यक्रमहरू लिएर आएको छ। अनलाइन शिक्षा, यसै गरी स्थानीय तह मार्फत चाहिँ विद्यार्थीलाई पाठ्यपुस्तक दिएर चाहिँ दिने शिक्षा, यसै गरी रेडियो, टेलिभिजन लगायतका चाहिँ सामग्रीबाट चाहिँ विद्यार्थीलाई शिक्षाको पहुँचमा ल्याउने भन्ने हिसाबले कार्यक्रम गरिरहेको छ। कतिको प्रभावकारी छ यो कार्यक्रम? 25 करोड रुपियाँ यो एक असार महिनाभित्रमा चाहिँ सकाउने भनिएको छ र सुरुको चरणमा 15 दिनको कार्यक्रम सामग्री तयार भएर यति बेला सञ्चालन भइरहेको छ। वास्तवमै विद्यार्थी चाहिँ यसतर्फ आकर्षित छन् या विद्यार्थी जोडिएका छन्, के छ अवस्था? र निजी सामुदायिक विद्यालयका आफ्ना आफ्ना प्रतिक्रिया धारणाहरू पनि आइरहेका छन् यस विषयमा र आज यिनै विषयमा केन्द्रित रहँदै के छ अवस्था, कसरी जानुपर्छ? अब कोरोनाको कुरा गर्दा दिन प्रतिदिन नेपालमा सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। स्वास्थ्य मन्त्रालयकै तथ्याङ्कले भनिरहेको छ भदौ महिनाभित्र 40,000 भन्दा बढी पुग्ने भएर भनिरहेको अवस्थामा सबैभन्दा बढी प्रभावित रहेको शिक्षा क्षेत्रलाई अब कसरी लाने, कसरी अगाडि बढ्नुपर्छ, के के छ योजना? कि अनलाइन शिक्षा मात्रै भर पर्ने हो, अब विद्यालय खोल्न सक्ने अवस्थै छैन, या ठाउँ या जोनिङ गरेर चाहिँ कम सङ्क्रमित भएको ठाउँमा विद्यालय खोल्ने हो लगायतका विषयमा यति बेला बहस चलिरहेको छ। आज यिनै विषयमा कुराकानी गर्नका लागि हामीसँग प्यासनका पूर्व अध्यक्ष हुनुहुन्छ लक्ष्यबहादुर केसी र यसै गरी नमुना विद्यालय पनि भन्छु म, विश्व निकेतन जुन एउटा उत्कृष्ट विद्यालय हो, त्यस विद्यालयका प्रभाव हुनुहुन्छ हेरम्बराज कँडेल। तपाईँहरू दुवैजनालाई स्वागत छ कार्यक्रम शैक्षिक सवालमा।
हजुर, नमस्ते।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु, ठिक छु।
लक्ष्य सरबाट सुरु गरेँ मैले। सर, यो जुन असार 1 गतेबाट सरकारले वैकल्पिक शिक्षा अहिले विभिन्न चरणमा विभिन्न माध्यमबाट विद्यार्थीहरूलाई इङ्गेज गराइरहेको छ र करिब 25 करोड रुपियाँ सरकारले यो वर्ष यो असार महिनाभरिमा सकाउने भनेको छ।
हजुर। हजुर। हजुर।
तपाईँहरूले कसरी विद्यार्थीलाई चाहिँ इङ्गेज गर्नु भएको छ, प्रभावकारिता कतिको छ? आज सातौँ दिन बितिया छ, विद्यार्थीहरू हुनु त तपाईँहरूले वैशाखदेखि नै गर्नुभएको थियो यो कार्यक्रमहरू, होइन? के छ सर अहिले असार 1 गतेपछि निर्देशिका जारी गरेपछि तपाईँहरूले विद्यार्थीसँग गरेको काम?
अब अलिकति सहजता बनेको छ हैन। संस्थाहरू अफिसहरू खुलेका छन्, शिक्षकहरू आउने, सरकारी स्कुलको पनि मेरा छिमेकी स्कुलहरूमा पुस्तकहरू वितरण गर्ने, त्यहाँ केही अभिभावकहरू आएर नाम दर्ता गराउने प्रक्रियामा चलेको देखेको छु। संस्थागत विद्यालय निजी स्कुल जुन जसलाई भनिन्छ, निजी स्कुलमा चाहिँ हामीले वैशाखको पहिलो हप्ताबाटै रिजल्ट गरिसकेपछि, अनलाइन रिजल्ट गरिसकेपछि अनलाइन क्लासहरू सञ्चालन भएको हो। कति प्रभावकारी छ, कति प्रतिशत विद्यार्थी त्यसमा जोइन गरेका छन्, दूर दराजमा भएका विद्यार्थीहरूलाई कति अप्ठ्यारो परेको छ, यी कुराहरू यसमा गहिरिएर छलफल गर्नु त बाँकी नै छ। तर जुन रूपमा अहिले असार 1 गतेबाट जुन अलिकति पनि सरकारी फरक तरिकाबाट जुन कार्यक्रमहरू आयो, यसले केही न केही something is better than nothing अवस्थामा छ भन्ने मलाई लाग्छ। पैसा सक्ने कुरा भन्दा पनि कति प्रभावकारी बनाउन सकिन्छ, किनभने दूर दराजमा रहेका जनताहरूलाई जहाँ एफएम रेडियो को पनि फेसिलिटी छैन, त्यस्तो ठाउँलाई के गर्ने भन्ने प्रश्नहरू पनि आफ्नो ठाउँमा छ हैन। तर जुन जुन ठाउँमा विद्युत छ, जहाँ टेलिभिजन छ, त्यो कार्यक्रमले केही न केही बच्चालाई टेलिभिजनको कक्षामा राखिदिएको छ। त्यसले केही न केही अझ प्याप्सन मार्फत हाम्रो सङ्गठन छात्र सङ्गठनले पनि 3वटा टेलिभिजनको मार्फतबाट नर्सरीदेखि कक्षा 10 सम्मकै कार्यक्रमहरू सञ्चालन गर्दैछ। यसले पनि सबै देशमा रहेका सबै नागरिकहरूलाई माध्यम चाहिँ अङ्ग्रेजी बनेको छ र नेपालीदेखि बाहेक। त्यसो हुँदाखेरि पनि विद्यार्थीहरू अलिकति त्यसबाट प्रभाव प्राप्त भएको छ। हिजो चुपचाप रहेको अवस्था, दूर दराजमा रहेका अथवा सहरदेखि बाहिर रहेका घरभित्र कोचिएर रहेको अवस्था थियो भने अहिले केही न केही प्रभाव आएको छ। यसले बच्चाहरूलाई केही न केही फाइदै भइरहेछ भन्ने मलाई लाग्छ।
तर सबै पहुँचमा आएका छैनन् नि, सबै पहुँचमा नआउँदाखेरि एउटा असमानताको जुन खाल्टो छ त्यो त देखिन्छ नि। फेरि भोलि एउटा यसले त एउटा गम्भीर त, किनकि शिक्षामा समानताको हक भनिएको छ। अब यत्रो कार्यक्रम ल्याउँदाखेरि
अब हेर्नुहोस्, हाम्रो भौगोलिक परिस्थिति, हाम्रो आर्थिक अवस्थाले अलिकति फरक त हामीलाई पारेकै छ। दूर दराजमा रहेका सरकारी स्कुल भन्नुहोस्, दूर दराजमा रहेका प्राइभेट स्कुल, सबै प्राइभेट स्कुलले पनि अनलाइन क्लास लिन सकेका छैनन्। एउटा मोबाइल पनि हातमा नभएका बच्चाहरू पनि हामीले पायौँ र वाइफाईको अवस्था, डाटाको अवस्था पनि लिन 100 रुपियाँको डाटा पनि लिन नसक्ने अभिभावक पनि हाम्रो बिचमा हुनुहुन्छ। त्यसले गर्दाखेरि यो फरक त हाम्रो बिचमा छ। यो प्रकृतिमा भएको फरकता, विविधता हामीले अहिले नै एकाएक टाल्न सक्दैनौँ। यो लामो समय लिन्छ यसले। यो किसिमको खाडल टाल्नलाई त लामो समयको जुन देश चाहिँ अहिले समाजवादतर्फ उन्मुख जुन अर्थनीति छ, यसलाई गहिरो रूपमा सिङ्गो देश एक ढिक्का भएर, जनताहरू एक ढिक्का भएर हाम्रो आर्थिक समृद्धितिर नगइकन, जनता गरिबी जनतालाई माथि नउठाइकन यो खाडल त रहिरहेको छ जस्तो मलाई लाग्छ।
हजुर रमेश सर, कसरी शैक्षिक गतिविधि गराउनु भएको छ तपाईँहरूले अहिले असार 1 पछि?
हजुर दीपकजी, नेपालमा करिब 35,000 जति विद्यालयहरू छन्, जसमध्ये करिब 29,000 जति सामुदायिक विद्यालय र करिब 6,000 प्लसमा संस्थागत अर्थात् निजी विद्यालयहरू छन्। स्वाभाविक रूपमा कोभिड-19ले शिक्षा क्षेत्रलाई अत्यन्तै प्रभाव पारेको छ र हामीले चैत्र 5 गतेभित्र 2076 साल चैत्र 5 गतेभित्र कक्षा 1 देखि 9 सम्मका परीक्षाहरू सकाइसकेका थियौँ र विद्यार्थीहरूप्रति अत्यन्तै संवेदनशील हुनुपर्छ भनेर हामीले विद्यालयको वेबसाइटमा र फेसबुक मार्फत हामीले चैत्रमा नै नतिजा सार्वजनिक गऱ्यौँ र त्यसपछि हामीले 77 सालको वैशाखबाट अभिभावकहरू विद्यार्थीहरू कहाँ कुन अवस्थामा रहनु भएको छ भनेर टेलिफोन मार्फत, एसएमएस मार्फत उहाँहरूसँग हामीले सम्पर्क गऱ्यौँ। उहाँहरू अत्यन्तै खुसी हुनुभयो, विद्यालयबाट यस्तो अप्ठ्यारो बेलामा हामीलाई सम्झिनुभयो भनिसकेपछि त्यसपछि हामीले अब विद्यार्थीहरू भनेका किशोर अवस्थाका हुन्, यो बेलामा शरीर स्वाभाविकै रूपमा शरीरमा विभिन्न किसिमका हर्मोनहरू पैदा हुने भएकोले उनीहरू चञ्चले, चुलबुले यस्ता स्वभावका हुन्छन्। खाली दिमाग शैतानको बास भनिन्छ। खाली तरिकाले घरमा रहिरहनु पर्दा पट्यार लाग्ने भएको हुनाले हामीले उनीहरूलाई बिस्तारै अनलाइनबाट हामीले जुम एप्लिकेसन मार्फत हामीले पठन पाठन गर्नलाई सुरु गऱ्यौँ। तर यहाँले अघि पनि विषयवस्तु कोट्याउनु भयो, अहिले धेरै विद्यार्थीहरू हाम्रो कक्षा 9मा र 10मा हामीले स्कुलतर्फ र 11 र 12मा हामीले +2तर्फ हामीले यो जुम मार्फत कक्षा चलाउँदा 11 12मा करिब 35% विद्यार्थी मात्रै यो इन्टरनेटको पहुँचमा रहेको र त्यो कक्षामा सहभागी भए भने विद्यालयतर्फ 9-10 तर्फ करिब 20% विद्यार्थीहरू सहभागी भए। त्यसकारण धेरै विद्यार्थीहरू यसको पहुँचमा नहुँदा विद्यार्थीहरूलाई मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा ओहो विद्यालयले अनलाइन कक्षा चलायो, हामी त सहभागी हुन सकेनौँ, अब हामी त अनुत्तीर्ण फेल पो हुने हो कि, पछि पर्ने हो कि, आकाशै खस्ने रौ चौपट हुने हो कि भन्ने उनीहरूको त्यो बुझाइ पर्न गएको हामीले आभास भइसकेपछि हामीले सबै विद्यार्थीहरूलाई फोन गरेर तिमीहरूलाई पछि विद्यालय खुलिसकेपछि फेस टु फेस मार्फत पनि पढाइ हुन्छ।
भनेको तपाईँको नमुना विद्यालय विश्व निकेतन एउटा चाहिँ देशकै एउटा उत्कृष्ट सामुदायिक विद्यालय जसले अरू विद्यालयलाई पनि प्रतिनिधित्व गर्छ, त्यहाँ नै यस्तो अवस्था छ भने दूरदराजको त के कल्पना गर्ने हामीले?
हजुर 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 हो, त्यो त एकदमै, किनकि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2076ले आफ्नो प्रतिवेदनमा नेपालभरिको करिब 35% विद्यालयमा मात्रै बिजुलीको पहुँच भएको, करिब 15% विद्यालयमा कम्प्युटर भएको, करिब 12% विद्यालयमा इन्टरनेटको पहुँच भएको भनेको अवस्था छ।
भयावह नै छ।
त्यसकारण यो त तथ्याङ्कले बोलेको यथार्थ यो छ भने राजधानीमा रहेको हामी विश्वनिकेतनले परीक्षण गर्दा त सबै विद्यार्थीहरू, धेरै विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरू इन्टरनेटको पहुँचमा आएनन् भने दूर दराजमा भएका विद्यार्थीहरूले यो इन्टरनेट र अनलाइन प्रविधिबाट पढ्न त टाढाको कुरा छ। तथापि हामीले अब अड्को पड्को तेलको धुप हुँदै नहुनुभन्दा अब केही त गर्नुपर्छ। र फेरि एउटा कोरोना भाइरस र कोभिड-19ले भनिन्छ कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तो हाम्रो शिक्षण पद्धतिमा योभन्दा अगाडि हामी दोस्रो विश्वयुद्ध अगाडिको विश्वको शिक्षा पद्धति, शिक्षण प्रक्रिया भन्थ्यौँ, दोस्रो विश्वयुद्ध पछिको भन्थ्यौँ भने अब कोरोना सङ्क्रमण अगाडि र पछाडिको विश्वको शिक्षा नीति, शिक्षण विधि भन्ने नयाँ परिभाषित भएको छ। र हामी शिक्षकहरूलाई अब अनलाइन प्रविधिबाट आइसिटी फ्रेन्डली भएर एउटा यो दूर शिक्षाहरूलाई पनि हामी प्रयोग गरेर अगाडि जानुपर्छ भन्ने चाहिँ अब हामीलाई एउटा झसङ्ग एउटा हामीलाई त्यो चाहिँ घैँटोमा घाम लागेको अवस्था चाहिँ छ।
हजुर हजुर।
हेर्नुहोस्, यसलाई हामीले अवसरको रूपमा पनि लिएका छौँ।
जस्तै लक्ष्मी सर, अहिले यो सरकारले जुन वैकल्पिक शिक्षा भनेर सुरु गरेको छ, यसमा तपाईँहरूको संस्थागत विद्यालयले हेर्दा, तपाईँहरूले हेर्दा अभिभावक विद्यार्थी मानसिक रूपमा तयार भएका छन्? त्यसको अध्ययन भएको छ कि यत्तिकै एक गतेबाट पढ्ने ल तपाईँहरू चाहिँ अब विद्यार्थी पढ्ने?
होइन, पढ्ने भन्दा पनि यो घरमा चाहिँ इन्गेज, यो अनलाइनबाट क्लास लिएकोमा धेरै अभिभावक खुसी हुनुहुन्छ जो पहुँचमा आउनु भएको छ, जसको त्यो पनि पहुँच हुन सकेका छैन, वाइफाईको अवस्था छैन, उहाँहरूलाई इन्टरनेटको व्यवस्था छैन र इभन मोबाइलको पनि हातमा मोबाइल पनि छैन, त्यो किसिमको एप्लिकेसन चलाउने अवस्था पनि छैन। त्यस्ता अभिभावकले चिन्ता व्यक्त गर्नुभएको छ, स्कुलै कहिले खुल्छ भन्नुभएको छ होइन। जसको अनलाइन क्लास लिनुभएको छ र उहाँ कोभिड-19को सङ्क्रमण बढिरहेको अवस्थाबाट त्रसित हुनुहुन्छ। अब सरकारको पनि कार्यक्रम अब हेरिरहनु भएको छ, अब कहिलेबाट के हुन्छ, कसरी जान्छ होला भन्दा सङ्क्रमित बढ्दो क्रममा छ। हामी केही अब अभिभावकको एनालाइसिस,
तर अलिकति योजना बिना नै लिएर आएको जस्तो यो दूर शिक्षाको कुरा त धेरै अगाडिदेखि चाहिँ यो बसको विषय भनिएको थियो, दूर शिक्षाका विषयमा सरकारले चाहिँ तयारी पनि गरिरहेको थियो, तर अहिले लिएर आउँदाखेरि चाहिँ अलिकति सरसल्लाह छलफल सबैको पहुँचमा कसरी जाने भन्ने खालको कुरै देखिएन।
हजुर,
यसमा तपाईँहरूको सुझाव रहेन या उपस्थिति रहेन, के हो सर?
यसमा छलफल त हेर्नुहोस्, यो सरकारले आफ्नो निर्णय गर्ने कुरा रह्यो, सरकारमा बस्नेहरूलाई अब त्यही विवेक रह्यो। हामीले गर्न सक्ने सहयोग, हामीबाट हुन सक्ने सहयोग वा सहकार्य एकअर्कामा हुने सहकार्यका बारे अहिले हामी टेलिभिजन कार्यक्रम हामीले पनि चलाइरहेछौँ। यो कार्यक्रमले पनि सम्पूर्ण नेपाली जनताको छोराछोरीलाई सहयोग पुर्याइरहेको अवस्था छ। यसबाट कति सरकारी स्कुलले कभर गर्ने, कति निजी क्षेत्रबाट कभर गर्ने, यसमा पनि सहकार्य भएको अवस्था छैन। हामीले आफ्नो तर्फबाट, प्याप्सनको तर्फ, छाता सङ्गठनको तर्फबाट हामीले योगदान गरिरहेछौँ। यो सबै नेपाली जनतालाई का छोराछोरीलाई मद्दत गरेको छ। तर कसरी अझ राम्रो कसरी गर्न सकिन्थ्यो भन्ने विषयमा र अहिले पनि अझ राम्रो कसरी गर्न सकिन्छ, अब कोभिड-19लाई कसरी हामी परास्त गर्ने हो, कसरी विद्यार्थी त वास्तवमा मानसिक हिसाबले अत्यन्तै सप्रेस भएको छ। कतिजनाले यो पहुँचमा नपुगेका त पीडा भएको छ नि त, यसले यो पीडाबाट ती विद्यार्थीलाई कसरी उनीहरूको एक किसिमको मानसिक पीडा भएको छ उनीहरूलाई। अब हामी अहिले सरले भन्नुभयो फेल हुन्छ कि, हाम्रो त पहुँचै पुगेन, टिभी क्लास पनि लिन पाइएन, हाम्रो एफएम क्लास पनि लिन पाइएको छैन, अनलाइन क्लासको त पुरै पुरा त पुरै परै जाओस्। त्यस कारण हाम्रो कक्षा के हुन्छ भन्दा हामीले हाम्रो क्षेत्रमा पनि हामीले भनेका छौँ, तपाईँहरू यो केही पनि लिन सक्नु भएन भने तपाईँहरूलाई चाहिँ हामी विद्यालय सुरु भइसकेपछिदेखि हामी सुरुदेखि नै पढाउँछौँ, पठन पाठन गर्छौँ भन्ने कुराहरू चाहिँ हामीले सेयर गरिरहेछौँ। त्यो धेरै अभिभावकले चाहिँ यो अनलाइनबाट पनि विद्यार्थीहरू अलिकति चञ्चले, सरले भन्नुभयो चञ्चले छन्, यो कतिखेर अनलाइनमा बसेका विद्यार्थी पनि यो टिभीमा पनि एकछिन बस्छन् उठ्छन् होइन, उनीहरूको जुन त्यो गर्न सकिरहेको छैनौँ।
केन्द्रित गर्न सकेनौँ हामीले उनीहरूलाई।
जति
महत्त्वपूर्ण चुनौती अहिलेको समयमा विद्यार्थीलाई हामीले जुन सामग्री दिइरहेका छौँ
अलिकति उमेर पुगेका विद्यार्थीहरू अभिभावक छन् भने अलिकति केन्द्रित भएर बसेका छन्, साना साना बच्चाहरू त बस्न सकेको अवस्था छैन। उनीहरू त 8 मिनट पनि हाम्रो उसले के भन्छ भने चाइल्ड मनोविज्ञानले, बाल मनोविज्ञानले के भन्छ भने 8 मिनटदेखि 10 मिनटभन्दा बच्चा एकै ठाउँमा बस्न सक्दैन, उसलाई बसाउन पनि हामी सक्दैनौँ। त्यसले गर्दा त्यो कक्षा कति प्रभावकारी हुनसक्छ भन्ने विषयमा तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। कति घरमा त अभिभावक शिक्षक अफिस जानुभएको छ, त्यो सामान्य कक्षाको रूपमा कक्षा भएको छ, अनलाइनको क्लास भनेर भएको छ। ऊ मोबाइलमा बस्ने विद्यार्थीले पनि मोबाइलमा गेम खेलिदिरहेको अवस्था छ, एकछिनमा देखा पर्छ, हाजिर हुन्छ, त्यसपछि ऊ अफलाइनमा बसिदिन्छ। त्यस कारण यो पनि त्यति प्रभावकारी छैन। सरले भन्नुभयो 10-15% विद्यार्थीहरू कन्टिन्युसमा अटेन्ड गरिरहेका छन्, नत्र भने बहुमत विद्यार्थीहरू चाहिँ त्यो अनलाइनमा आएका विद्यार्थीहरू पनि त्यति प्रभावकारी बन्न सकेका छैन। अब हामीले सोच्नुपर्छ नयाँ ढङ्गबाट कसरी जान सक्छौँ। विदिन कोरोना हामी चाहिँ, मलाई कस्तो लाग्छ भने मेरो दिमागमा आइरहेको कुरा यो व्यक्तिगत मेरो धारणा हो, अब हामी यो कोरोना रुगाखोकीकै जस्तो जुन सङ्क्रमण छ, यो सङ्क्रमणको बिचमा पनि अब हामीले कसरी पढाउन सक्छौँ, अरू ढङ्गबाट पनि डिस्टेन्स गरेर राखेर हुन्छ कि अब विद्यार्थीको वास्तवमा फिजिकल्ली नै एटेन्ड गराएर कसरी गर्न सक्छौँ, यो बारेमा चाहिँ केही हाम्रो चाहिँ उपायहरू अपनाएर, स्वास्थ्यका उपायहरू अपनाएर, सोसियल डिस्टेन्सिङका उपायहरू अपनाएर हामीले चाहिँ फिजिकल्ली नै जानुको विकल्प छैन कि we have to live within corona भनेर हामी कोरोनाकै बिचमा बाँच्न सिक्नुपर्छ र बचाउन सिक्नुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो व्यक्तिगत धारणा हो। यसमा कति हामी मेडिकल्ली हामी छलफल गर्न सक्छौँ, कति हदसम्म यसले बच्चालाई असर गर्छ, कसरी जान सक्छौँ। अब कोभिड-19को जब क्लियर हुन्छ अनि मात्र स्कुल हुन्छ भनेर गयौँ भने त हामीलाई 3 वर्ष पनि लाग्न सक्छ, दोस्रो वर्ष लाग्न सक्छ, किनभने यो त कहिले क्लियर हुन्छ, कहिले जिरोमा आउँछ भनेर त हामीले यकिन अवस्थै छैन।
त्यो त तत्कालै भन्न सकिने अवस्थै छैन। हजुर, अब थोरै हेर्नुहोस् सर, जस्तै तपाईँहरूले अहिले जुन सञ्चालन गर्नुभएको छ कक्षाहरू होइन, विद्यार्थीलाई कतैबाट कतैबाट शिक्षामा इङ्गेज गरौँ, उनीहरूलाई अध्ययनमा इङ्गेज गरौँ भन्ने कुरा नै हो।
हजुर हजुर
अवस्था के छ त्यसको अध्ययन महत्त्वपूर्ण कुरा चाहिँ सरकारले 25 करोड रुपियाँ खर्च गरिरहेको छ यो असार महिनाभरिलाई मात्रै।
हजुर।
स्थानीय तह मार्फत चाहिँ विभिन्न स्रोत साधन पुर्याउने, विद्यार्थीलाई चाहिँ पाठ्यपुस्तकदेखि लिएर रेडियो, अनलाइन के के छ सब पुर्याउने भनेको छ। तपाईँहरूले हेर्दाखेरि चाहिँ के पाउनु भएको छ, विद्यार्थीहरूको अवस्था के छ, अभिभावकको के भन्नुभएको छ, त्यसको अध्ययन भएको छ?
होइन दीपकजी, हजुरले ठिक कुरा भन्नुभयो। अहिले विश्वमा तीन किसिमका पद्धतिबाट हामी शिक्षण गर्ने रहेछौँ। एउटा पहिलो कुरो त फेस टु फेस, विद्यार्थी कापी कलम किताब झोला बोकेर विद्यालयमा आउने, कक्षा कोठाबाट पढेर घर जाने, त्यो अवस्था अहिले विश्व परिस्थितिले रहेन। दोस्रो कुरा भनेको अनलाइनबाट अर्थात् दूर शिक्षाबाट पढाउने, त्यो कुरा धेरै धेरै विदेशतिर र नेपालमा पनि खुल्ला विश्वविद्यालय छ, अनुसन्धान तहमा, पिएचडीमा, एमफिलमा, डिग्रीतिर त त्यो आंशिक रूपमा प्रयोग प्र्याक्टिस हुँदै आएको पनि हो। र तेस्रो कुरा भनेको चाहिँ हाइब्रिड विधि अर्थात् यो ब्लेन्डेड विधि भन्छ, दुवै प्रयोग गर्ने, त्यो विधि प्रयोग गरेर अलिकति अगाडि जानुपर्ने स्थिति छ। र सरकारलाई पनि के भयो भने चारैतिरबाट अहिले 70 लाख बालबालिकाहरू स्कुलतर्फका र कलेज समेत जोड्दा करिब 85-90 लाख विद्यार्थीहरू अहिले घरमा रहेको अवस्था भएकोले गर्दा उनीहरूप्रति सरकारको एउटा दायित्व, एउटा जिम्मेवारी, एउटा जवाफदेहिता केही त गर्नुपर्छ भन्ने हिसाबको त्यो त सम्पूर्ण जनमानसले सोचिरहेको अवस्थामा
होइन, सरकारले त गर्न पर्यो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्न पर्यो, यो गर्न पर्यो, अभिभावक नै त्यो हो।
र
तर मैले भनेको पैसा लगानी गर्दा होइन, पैसा यत्रो 25 करोड रुपियाँ पैसा हाल्दा एक महिनाका लागि त्यसको प्रभावकारिता, त्यसको मूल्याङ्कन र जेका लागि त्यो गरिरहेको छ त्यसको आउटपुट त आउनु पर्यो नि।
हजुर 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 हजुर। अब यो नेपालमा चाहिँ हतारमा निर्णय गरिन्छ, फुर्सदमा पछुताइन्छ। हेर्नुहोस्, यो नयाँ ढङ्गबाट कुनै पनि समयमा हामीले आइसिटीलाई प्रयोग गरेर अनलाइन कक्षाबाट हामी जानुपर्छ भन्ने कुरा पहिला तयारी, पहिला गृह कार्य यो भएन। र अहिले यो तयारी, यो गृह कार्य गरेर पछि हामी अनलाइनमा जाने, विद्यालयहरूमा पनि कम्प्युटरको व्यवस्था गर्ने, हरेक विद्यार्थी अभिभावकसँग स्मार्टफोन, ट्याब्लेट, ल्यापटप, डेस्कटपहरू हुने अवस्था विभिन्न भइसकेपछि यो जानलाई त हुन्थ्यो। तर अब अहिलेको लागि भनेको अब धेरै व्यक्तिहरू जुन फेस टु फेस पछाडि धेरै
के हाम्रा सामुदायिक विद्यालयका शिक्षक तयार हुनुहुन्छ? तयार हुनुहुन्छ तपाईँले हेर्नु भएको छ विषय?
व्यक्तिले प्रयोग गरेको भनेको रेडियो हेर्नुहोस्, जस्तै रेडियोमा अहिले 330वटा स्थानीय तहहरूबाट रेडियो मार्फत चाहिँ भनेदेखि पढाइरहेको छ। काठमाडौँ महानगरपालिकाले असार 28 गतेबाट कक्षा 1 देखि 10 सम्मलाई त्यहाँ सुरु गर्यो, जस्तै अहिले 7, 8, 9, 10 को संयोजन गर्ने जिम्मा हामीलाई दिएको छ भने जस्तो। अब तर त्यस पछाडि भनेको टेलिभिजन हो। हजुरहरूको यो शैक्षिक सवालबाट विद्वानहरू, शिक्षकहरू, प्रधान अध्यापकहरू, स्टेक होल्डरहरूलाई लिएर आउनु भएको छ, यो पनि एउटा शिक्षा हो। यहाँबाट पनि मल्टिप्लाई भएर लाखौँ व्यक्तिहरूले शिक्षासँग सम्बन्धित कुराहरू केही बुझ्छन्। त्यस्तै टेलिभिजनबाट र त्यस पछाडि भनेको चाहिँ इन्टरनेटबाट हो। इन्टरनेटबाटै अहिले गइहाल्न सक्ने स्थिति चाहिँ विद्यालयमा छैन। र अब अहिले यो बेलामा सामुदायिक विद्यालयहरूले अलिकति गर्न त मिहिनेत संस्थागत विद्यालय, सामुदायिक विद्यालयहरूले आफ्नो तर्फबाट गरिरहेका छन्। हेर्नुहोस्, जस्तो अहिले पाठ्यपुस्तकहरू वितरण गर्ने काम भएको छ, कहीँ त घुम्ती विद्यालय जस्तो शिक्षकहरू टोल टोलमा जाने अनि विद्यार्थीहरू यसो आउँछन् अनि भौतिक दूरी कायम गरेर त्यहाँ पाठ्यपुस्तकहरू वितरण गर्ने, अब बसमा लिएर गएर पाठ्यपुस्तकहरू वितरण गर्ने। जस्तै हामीले पनि पाठ्यपुस्तकहरू निःशुल्क वितरण गरिरहेछौँ, नाम दर्ता गराइरहेछौँ। अनि अनलाइनबाट गुगल फर्मबाट कति विद्यार्थीहरू अभिभावकहरूसँग नेटको पहुँचमा हुनुहुन्छ, कम्प्युटरको पहुँचमा हुनुहुन्छ, ल्यापटप विभिन्न छ भनेर सर्वेक्षण गरिरहेछौँ भने त्यो हो। र अहिले जुन यहाँले अघि उठाउनुभयो, जस्तै अहिले 25 करोड रुपियाँ अहिले हठात विभिन्न तरिकाले खर्च गरेर भनेर यसबाट कति लाभान्वित भए, लक्षित समूहसम्म हाम्रो टार्गेट ग्रुप विद्यार्थीसम्म पुग्यो पुगेन भन्ने कुरा चाहिँ अब त्यो अध्ययन हुन चाहिँ जरुरी छ। हेर्नुहोस्, जस्तै अब हामीले शिक्षाविदहरू, शिक्षक, विद्यार्थी, अभिभावकहरूसँग हामीले प्रतिक्रिया लिने र के तपाईँका बालबच्चाहरू तपाईँका टोलमा अहिले रेडियो कार्यक्रमहरू सुनेका छन् त, जस्तै अब एनटिभी प्लस, अब यहाँको शैक्षिक सवाल यो कार्यक्रम भयो, यो टेलिभिजन, जनता टेलिभिजन, अब यी विभिन्न टेलिभिजनहरू, नेट टेलिभिजन, म्याक्सहरूबाट, टेलिभिजनबाट, एफएमबाट र सञ्चालन भइरहेछन्, त्यसमा बसेका छन् छैनन् कति, अब कसरी उनीहरूलाई चाहिँ भनेदेखि त्यो बस्नलाई उनीहरूलाई अब त्यो बाध्य गराउने, बस्ने अवसरहरू गराउने गरेर त्यो अध्ययन हुनु चाहिँ जरुरी छ। हेर्नुहोस्, भर्ना प्रक्रिया हामीले सुरु गऱ्यौँ।
भर्ना प्रक्रिया सुरु गरिसक्नुभयो तपाईँहरूले?
हेर्नुहोस्, नाम दर्ता प्रक्रिया सुरु गऱ्यौँ। विद्यार्थीहरू अभिभावकहरू एकदमै छटपटाउनु भएको, उहाँहरू त विद्यालय आउला, सबै त त्यो स्थिति नहोला, तर पनि कतिपय चाहिँ भन्दैन आजित बनाएर घरमा बालबच्चाहरूलाई कति रोकेर राख्ने, कति बन्दी बनाएर राख्ने, यो समयले अनुसारले पनि अब खेलकुद गर्न वरिपरि जाउँ त्यो छैन स्वाभाविक रूपमा। त्यस कारण अब हामीले अहिले नाम दर्ता प्रक्रिया सुरु गऱ्यौँ र यो बेलामा हामीले भौतिक दूरी कायम गरेर अस्ति हामीले परामर्श अभिभावकहरूलाई मनोपरामर्श दिने विद्यार्थीहरूलाई या त अभिमुखीकरणका कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। र अब हामीले क्रमिक रूपमा अहिले भौतिक रूपमा नै विद्यालयमा नै विद्यार्थीहरू आउन सक्ने अवस्था त अब साउन भदौ असोजसम्म अब कहिले हुन्छ हेर्नुहोस्, र अब अहिले भोलि यो कोरोना सङ्क्रमणले चाहिँ भन्न सक्ने अवस्था छैन।
यसै भन्न सक्ने अवस्थै छैन तपाईँको।
तर त्यो भनेर अब हामी स्लिपिङ ट्याब्लेट खाएर बसेर विद्यार्थीहरूप्रति उत्तरदायी नै जवाबदेही नै नभएर पनि रहने स्थिति छैन। त्यही भएर हामीले असार 1 गतेबाट अहिले नियमित रूपमा विद्यालय खोलेका छौँ। विद्यार्थीहरू भर्ना हुन थालेका छन्। आम सामुदायिक विद्यालय देशभरिको अवस्था पनि यो हो। र अन्ततिर आफ्नो तरिकाले हेर्नुहोस्, अहिले 3000वटा विद्यालयमा त 25 जनाभन्दा कम विद्यार्थी रहेछन्। त्यसकारण उहाँ त पढाएर भौतिक दूरी स्वतः कायम हुन्छ।
हजुर,
देशभरि 15,000 विद्यालयमा 100 भन्दा कम विद्यार्थी रहेछन्। त्यसकारण त्यहाँ त एउटा कक्षा कोठामा दुईवटा बेन्चमा एकजना विद्यार्थी राखेर पनि भौतिक दूरी कायम हुन्छ। जस्तै हुम्ला जिल्लामा 7 दिन पछाडि बल्ल लकडाउन थाहा भयो। कतिपय ठाउँमा आफ्नो तरिकाले पठन पाठन भइरहेछ। त्यहाँ त्यस्ता क्षेत्र, त्यस्ता भूगोल, त्यस्ता सकिने ठाउँहरूमा हो भने यही केन्द्र काठमाडौँको 2 नम्बर प्रदेश हो।
भनेको जोनिङ गर्नु पर्यो, अब जोनिङ गरेर बिस्तारै खुकुलो पार्नु पर्यो भन्ने कुरा तपाईँको।
एकदम एक्ज्याक्टली राम्रो कुरा भन्नुभयो।
हजुर
अब जोनिङ हेर्नुहोस्, यहाँ काठमाडौँको नेपाल टारको विद्यार्थी किन त्यो धापाखेल पढ्न पुग्ने?
हजुर
नेपाल टारकै विद्यालयलाई सबलीकृत गर्ने, गुणस्तरीय शिक्षा प्रदान गर्न सक्नलाई विश्वस्त बनाउने, अनि त्यो जानै परेन। हेर्नुहोस्, भोलि सहज भइसकेपछि पनि 2 घन्टा 3 घन्टाको जाम चल्दै विद्यार्थीहरू तनाव हुन्छ, स्कुल टाइममा पुग्न सकेन भने। र एक्ज्याक्टली राम्रो कुरा दीपकजीले भन्नुभयो। अब चाहिँ साँच्चै नै नक्साङ्कन गरेर जोनिङ गरेर त्यो क्षेत्रगत रूपमा चाहिँ भन्दाखेरि विद्यार्थीहरू त्यहीँ अडिने त्यो स्थिति चाहिँ बनाउन जरुरत देखिन्छ।
हजुर। जस्तै लक्ष्यतर्फ आएँ म, अहिले अनलाइन या यो जुन कक्षा तपाईँहरूले लिइरहनु भएको छ, सरकारले निर्देशिका जारी गर्दाखेरि चाहिँ शुल्क नलिने भनेर छ।
हजुर,
यो बहसको विषय यहाँ पनि केन्द्रित छ। के छ तपाईँहरूको त बिल पनि कतै आएको घरमा पुगिसक्यो भन्ने गुनासो छ।
हामीले वास्तवमा प्याप्सन सङ्गठनको तर्फबाट पनि र व्यक्तिगत तर्फबाट पनि अनलाइन क्लासको पैसाको विषयमा कहीँ कतै कुरा भएको छैन, कहीँ त्यो नबुझेर नजानेर होइन। अब केही विद्यालयले दान दर्ता गराइदिनुहोस् विद्यार्थीको भन्ने किसिमका पहलहरू भएका होलान्।
होइन, बिल नै पुगेको, अनलाइन कक्षा पढाएको शुल्क माग गरेको बिलै छ सर।
यसलाई त सङ्गठनको तर्फबाट यो कुरा त नलिनुहोस् नै भनेको छ, स्ट्रिक्टली नै यो कुरा पालना गर्न लगाउन खोजेको छ होइन। तपाईँहरूलाई विद्यालय अभिभावकलाई अब शुल्क समय आएपछि तिर्दिनुहोस् र टिचरहरूलाई तलब खुवाउनुपर्छ, त्यहाँ समस्या छ भन्ने कुरा जानकारी गराएकै छ। तर अनलाइन क्लासको शुल्क लिने विषयमा स्ट्रिक्टली प्रोहिबिट गरिएको छ, बन्द
भनेको अनलाइन कक्षाको शुल्क नलिनु भन्नुभएको छ प्याप्सनले,
नलिने भन्ने छ। हो, जुन दिनबाट विद्यालय सुरु हुन्छ त्योबाट चाहिँ अतिरिक्त क्रियाकलापदेखि लिएर सबैको पनि लिनुहोस्, तर जबसम्म विद्यालय सुरु हुँदैन तबसम्म अनलाइन क्लासको चाहिँ पैसा लिने होइन। बरु मासिक शुल्क चाहिँ को सवालमा छलफल गरेर टिचरलाई कसरी बचाउने हो, कर्मचारीलाई कसरी बचाउने हो, यो विषयमा
तर तपाईँ त चैतदेखि शिक्षकहरूलाई तलब खुवाउनु भएको छैन।
धेरै विद्यालयले चाहिँ चैतको महिनाको खुवाउनु भएको होला, केही विद्यालयको बाँकी होला,
होइन, 25% निजी विद्यालय, देशमा रहेका निजी विद्यालयका 100मा 25%ले खुवाउनु भएको छ, बाँकी 75%ले चैत महिनाको तलब खुवाउनु भएको छैन।
यो अवस्था हुनसक्छ। यो सबै मलाई डाटा थाहा छैन, मेरो व्यक्तिगत रूपमा मैले
यो अन्याय भएन सर? शिक्षकमाथि शोषण भएन? वर्षौँदेखि काम गरेका शिक्षकमाथि 3-3 महिनासम्म तपाईँहरू नै हो नि त उहाँहरूको अभिभावक, तपाईँहरूले नै अहिले यो कुरा हेर्नुपर्ने हो।
होइन। अब तर अब हेर्नुहोस्, यो सबैमाथि अन्याय अत्याचारका कुरा गरिरहँदा विद्यालयलाई कति अन्याय अप्ठ्यारो छ भन्ने कुरा पनि हामी छलफल गर्न सक्छौँ। कुन अवस्थामा खुवाएन, किन खुवाएन, त्यहाँ कति शुल्क उठ्न बाँकी छ, चैत महिनाको शुल्क
चैत महिनाको शुल्क त अधिकांश विद्यालयले लिइसक्नु भएको छ।
लिएका विद्यालयले खुवाएको अवस्था हुनसक्छ, खुवाएको हुनुपर्छ, मेरो अनुमान हो त्यो होइन, मलाई सबै डाटा त आएको छैन, तर केही कुरा मैले पनि सुनेको छु। शुल्क उठेर नखुवाउनु भनेको अन्याय हो, तपाईँले भनेको ठिक हो, तर शुल्कै उठाएको छैन, त्यहाँ पनि केही अप्ठ्यारो छन् भने त्यो अप्ठ्यारो हुनसक्छ। त्यो कसरी किन खुवाएन भन्ने विषय र अब वैशाखदेखि असारसम्म आइपुग्दा पनि तलब खुवाउनु पर्ने स्थिति सरकारी स्कुलमा त खुवाइरहेको छ सरकारले होइन। सामुदायिक स्कुललाई सरकारको कुनै पनि अब यसभित्र पर्छ कि पर्दैन, संस्थागत विद्यालयलाई सरकारको जुन बजेट आउने क्रममा पनि यसलाई चाहिँ सरकार टुलु टुलु हेरिरह्यो होइन। संस्थागत विद्यालयलाई कहीँ पनि समेटेन, त्यहाँका शिक्षकको लागि शिक्षक ठानेन, त्यहाँका अभिभावकलाई अभिभावक ठानेन। त्यसले गर्दाखेरि सरकारको यो जुन विभेदपूर्ण छ नि, सरकारी स्कुलका शिक्षकलाई पनि के गर्न सकिन्छ, एउटा कम्तीमा यसरी तिमीले चाहिँ उनीहरूलाई राहत देऊ भनेर कुनै राहतका प्याकेजहरू कार्यक्रमहरू आउन सक्थ्यो, सफ्ट लोनका कुराहरू आउन सक्थ्यो। आज होटल उद्योगहरू बन्द छ।
होइन, तपाईँहरू समस्यामा हुनुहुन्छ भन्ने विषयमा हामीले धेरै कार्यक्रममा उठाएका पनि छौँ। निजी क्षेत्र आफैमा पनि समस्यामा छ भन्ने कुरामा विमति भएन, तर अहिले त यस्तो पनि समाचार आएको छ कि कति निजी विद्यालयले त आफ्ना शिक्षक शिक्षिकालाई निकाल्न थालेको समाचार आएको छ।
अब हेर्नुहोस्, परिस्थिति कस्तो छ भने यो निकाल्ने भन्ने विषय त त्यति सहज विषय होइन, राम्रो विषय पनि होइन। र सङ्गठनको तर्फबाट पनि म पूर्व अध्यक्ष
तपाईँले त भन्नु पऱ्यो नि, सङ्गठनको धारणा यति होला, सबै निजी विद्यालयलाई त भन्नु पऱ्यो नि धारणा, खोइ तपाईँहरूको धारणा?
होइन, आइरहेछ। हाम्रो सङ्गठनको धारणा विभिन्न मिडिया मार्फत आइरहेछ है। यसमा चाहिँ अहिले नो वर्क नो पेका कुराहरू उठेको छैन अहिले, होइन। तर परिस्थिति यसरी नै गयो। अब आज तेस्रो महिना भइसक्यो, चौथो महिना, पाँचौँ महिनाबाट अब शिक्षकलाई गुमराहमा राखेर, कर्मचारीलाई गुमराहमा राखेर तलब तपाईँको सबै आउँछ, अभिभावक पैसा तिर्न आउँदैन, किन अभिभावक नै हाम्रो मेन स्रोत हो, उहाँ नै भगवान् हो, होइन, उहाँ नै स्रोतको प्रमुख केन्द्र हो, उहाँहरू नै आउन सक्नु भएको छैन, उहाँ नै समस्यामा हुनुहुन्छ भनेपछि आज न सरकारको कुनै सहयोग छ भनेपछि त त्यहाँका कर्मचारी तलब खुवाऊ, तिमीले जग्गा आफ्नो घर घडेरी बेचेर खुवाऊ भन्ने कुरा पनि सरकारले भन्न सक्दैन भनेपछि अब कुनै न कुनै दिन यसरी नै लम्बिँदै गयो भने त्यहाँको कर्मचारीको बारेमा निजी स्कुलहरूले भन्नुपर्ने हुन्छ कि खुवाउन नसक्ने परिस्थिति चाहिँ खडा भएको छ, त्यहाँ समस्या आइसकेको छ, तेस्रो महिनामै समस्या आइसक्यो, होइन। कति विद्यालयले अहिले पनि वैशाख जेठको तलब आधा महिनाको तलब 50% रूपमा खुवाइरहनु भएको छ, सापोर्टको रूपमा दिइरहनु भएको छ भने कति विद्यालय त्यो अवस्थामा छैनन् अब, होइन। यो वास्तविकता हो। त्यसकारण निजी विद्यालय अत्यन्तै धनी छन् त्यसो होइन, होइन। त्यसले गर्दाखेरि लगानी गर्न सक्नुपर्छ त्यसो पनि होइन।
होइन, चैत महिना 11 गतेबाट लकडाउन भएको, चैत महिनाकै तलब खुवाउन नसक्ने त निजी विद्यालयमा त प्रश्न उठ्छ नि हजुरको।
अब चैत महिनाको यो मलाई लाग्छ, मलाई 99% तपाईँले 75 भन्नुभयो, खुवाएको छैन भन्नुभयो, मलाई चाहिँ अब 75 बढीलाई चाहिँ खुवाएको हुनुपर्छ, 25 केही प्राविधिक कारणले रोकिएको छ भने यसमा तथ्याङ्क म बुझ्छु, होइन। सङ्गठन मैले पनि सङ्गठनसँग सम्पर्क गर्छु, तर मलाई के लाग्छ भने 75 भन्दा बढी विद्यालयले तलब खुवाइसकेको अवस्था।
हजुर, अब कसरी जानुपर्छ? कोभिड-19 को कुरा गर्दाखेरि मैले अगाडि सुरुमा पनि भनेको थिएँ, यसै भन्न सक्ने अवस्था छैन। छिमेकी मुलुक भारतमा र यता नेपालमा पनि हेऱ्यौँ भने सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। हाम्रो शिक्षा क्षेत्रको जुन वार्षिक शैक्षिक क्यालेन्डर लगभग प्रभावित हुने निश्चित छ। अब कसरी बढ्नुपर्छ? मन्त्रालय, निजी क्षेत्र या सामुदायिक चाहिँ विद्यालय क्षेत्र कसरी जानुपर्छ? तपाईँहरूले त्यो योजना बनाउनु भएको छ कुनै?
अब हामी चाहिँ बेला बेलामा छलफल गरिरहेको छौँ साथीभाइहरू, होइन। यो समस्या विकराल रूपमा आइसकेको छ, यसलाई कसरी लाने? सम्पूर्णतमा यसरी नै विद्यार्थीलाई घरै बस्न दिने अवस्था पनि सही मानेमा ठिक होइन। अब हामीले केही न केही खोजमूलक अब अरू अरू देशहरूले पनि, विकसित मुलुकहरूले के गरिरहेछन्, कति देशमा स्कुल बन्दै भएन, होइन। अस्ट्रेलियाले हप्ता 10 दिन बन्द गरेर खोलिसक्यो, होइन। कैयौँ देशको प्रयासहरू नै हेर्नु पर्यो, कति देशमा खोल्यो फेरि बन्द गर्नुपर्ने स्थिति भयो। अब हामी कोभिड-19बाट कसरी बच्न सक्छौँ र सधैँ घरै बसेर पनि समाधान त होइन। अब त्यसले गर्दा नयाँ ढङ्गबाट सोचौँ, अभिभावकहरूको पनि उपस्थिति सहयोग, समाजमा रहेका अग्रण्य नेताहरूको पनि सहयोग, होइन। सबै नेपाली जनताहरू मिलेर अबको स्कुल, अबको विद्यार्थीलाई कसरी चाहिँ हामीले यो पठन पाठनबाट चाहिँ वञ्चित भइरहेको अवस्थाबाट उनीलाई सक्रिय जिन्दगीमा कसरी ल्याउने, खेलकुद बन्द, विद्यार्थीलाई एउटा उनीहरूको मानसिक असर परेको अवस्था छ, यसलाई चाहिँ हामीले सोसियल डिस्टेन्सिङ गरेर क्रियाकलाप गर्न सक्छौँ कि? सरले भन्नुभयो जस्तो अब विद्यालय हप्ताको 3 दिन पढाएर हुन्छ कि, जस्तो कुनै विद्यालयमा विद्यार्थी धेरै छन् भने 3 दिन बोलाउने, 2 दिन बोलाउने, अब सङ्ख्याको हिसाबले
अब नयाँ तरिकाबाट जानुपर्छ भन्ने निष्कर्ष।
नयाँ नयाँ ढङ्गबाट सोच्नै पर्छ।
हजुर हजुर हेरौँ सर।
यसमा एक्सपर्टलाई पनि राखौँ, होइन, विविध हामी छलफल गरौँ कसरी चाहिँ यो विद्यालयको त्यहाँको भौतिक हिसाबले, त्यहाँको फेसिलिटीको हिसाबले के गर्न सकिन्छ, कसरी विद्यार्थी आउने बित्तिकै ज्वरो चेक गर्नेदेखि लिएर उनीहरूको चाहिँ मास्क लगाउनेदेखि लिएर तपाईँको चाहिँ सफा सुग्घरमा ध्यान दिएर के गर्न सकिन्छ त्यो बारेमा अध्ययन गर्नै पर्छ।
हजुर हजुर
अब
हजुर, के छ अब जानुपर्छ कसरी? तपाईँहरूले हेर्दाखेरि चाहिँ भनौँ न जनसङ्ख्याको करिब आधा विद्यालयमा प्रतिनिधित्व गर्छ होइन, त्यस कारणले एकदम संवेदनशील क्षेत्र छ।
हजुर
सामुदायिक विद्यालय तराईतिर हेर्ने भने, पहाडतिर हेर्ने भने क्वारेन्टाइनमा परिणत छन्।
छ
यो अवस्थामा कसरी जानुपर्छ सरकार अब?
दीपकजी, अब हामी विश्वले अनपेक्षित र नसोचेको एउटा रोगले यसले ग्रस्त बनायो र अब हामी कोरोना कोभिड-19सँग योसँग सङ्घर्ष गर्दै योसँग हामी यो पनि रोग लाग्दै अब हामी बाँच्ने जिउने तरिकाले अगाडि बढ्नुपर्ने स्थिति छ। नेपालको एउटा हिमाली देश, नेपालीहरूको रोग प्रतिरक्षा प्रणाली उच्च दरो भएर पनि हुनसक्छ। विश्वमा कैयौँ देशहरूमा अहिले 6%, 4% मृत्युदर हुँदा नेपालमा भने करिब 8400 सङ्क्रमितको अवस्थामा 24 जना व्यक्ति मात्रै मृत्यु भएको भनेपछि 0.3% चाहिँ नेपालको मृत्युदर छ। त्यस कारण यसले गर्दाखेरि पनि अब हामी जस्तै रोगले भन्दा पनि भोकले मर्ने भयो। कति दिन बन्दाबन्दी भएर सम्पूर्ण चौपट पेसा व्यवसाय छोडेर रह्यो नि त। त्यसले गर्दाखेरि उच्च सतर्कता, उच्च सावधानी हामी अपनाउँदै अगाडि बढ्नुपर्ने स्थिति छ। र विद्यालयमा पनि त्यही हो, विद्यालयमा पनि पाठ्यपुस्तक वितरण हुन थाल्यो। संस्थागत विद्यालयहरूले पनि अब अनलाइन कक्षाबाट, वैकल्पिक कक्षाबाट, फोनबाट, एसएमएसबाट हामीले अब विद्यार्थीहरूलाई सेवा दिन थालेका छौँ। र क्रमिक रूपमा जस्तै अब हाम्रो योजना छ भनेदेखि हजुर, जस्तै अब हाम्रो योजना
होइन, अब त योजना त दूरगामी योजना चाहियो नि सर। अब अहिलेसम्म जे भएको थियो त्यो ठिक छ, अब त निश्चित छ कि हाम्रा विद्यालय अझै 4-5 महिना खुल्दैनन्।
हो हो हजुर हो हजुर हो।
अबको योजना के हो? तपाईँहरूले सजेसन गर्ने के हो सरकारलाई?
अब अहिले सामुदायिक विद्यालय, संस्थागत विद्यालयले अनलाइन प्रविधिबाट शिक्षकहरूलाई सबैलाई ट्रेन गर्यो। अहिले यो बिचमा खाली दिमाग शैतानको बास भने जस्तो यसो विभिन्न यो खाली बिचमा बन्दाबन्दीको समयमा जति हाम्रा पनि शिक्षकहरूलाई सबैलाई हामीले आइसिटीको तालिम दियौँ र असारभरि तालिम दिने, मनोपरामर्शका तालिम, पोजिटिभ भाइब्रेसनका, सकारात्मक सोचका यी कुराहरू दिने। र जस्तै सकियो भने साउनबाट सुरुमा अड इभन गरेर आज 1 कक्षा, 3 कक्षा, 5 कक्षा, 7 कक्षा, 9 कक्षाका 1, 3, 5, 7 रोल नम्बरका विद्यार्थीहरूलाई गेटमा इन्फ्रारेड थर्मोमिटरबाट चेक गर्ने, सेनिटाइजर लगाउने, भित्र गइसकेपछि उनीहरूलाई साबुन पानीले हात धोएर राख्ने। र उनीहरू बिच के जान्छ भने म विद्यालय गएँ पहिलोपल्ट, हो अब त केही भएन जस्तो छ, कोरोना हटो जस्तो भनेर सकारात्मक चिन्तन, सकारात्मक सोच हुन्छ। त्यसले फुरुङ्ग गएर आदि तनाव, आदि मानसिक तनाव त त्यसले हटाउँछ। हेर्नुहोस् अहिले 24 जना व्यक्ति मरे, यो ल बन्दाबन्दीको बिचमा 1800 जना जति चाहिँ आत्महत्या गरेछन्। हेर्नुहोस् अर्को त अर्को विकराल अब सामाजिक समस्या त त्यता हुनसक्छ। त्यसकारण जब विद्यालयमा फेस टु फेस गरेर विद्यार्थी जान सक्ने स्थिति हुन्छ अनि उनीहरूमा सकारात्मकता हुन्छ। त्यसपछि साउनमा सकियो भने साउनको लास्टसम्म हप्ताको एक दिन, त्यस पछाडि हप्ताको 2 दिन हुँदै विद्यालयमा आउने। र बाहिरतिर अघि पनि मैले हजुरलाई एउटा निवेदन गरेँ कि धेरै विद्यालयहरूमा ज्यादै न्यून विद्यार्थी छन् र त्यतातिर जस्तो अहिलेको किचाघान यस्तो भिड एकदम चहल पहल बढी व्यक्तिहरूको इन्ट्रेक्सन हुने पनि स्थिति छैन भने त्यतातिर पढाउन सुरु गर्ने। अनि क्रमिक रूपमा अब हेर्नुहोस्, अब अहिले इन्टरनेसनल जुन आइबिओ छ, आइबिओले सिङ्गापुरबाट सञ्चालित, अब उसले आन्तरिक मूल्याङ्कनको आधारमा कक्षोन्नति गर्यो। हेर्नुहोस्, अब क्याम्ब्रिजबाट सञ्चालित ए लेभलले पनि आन्तरिक मूल्याङ्कन भन्यो। किनभने एसई 11 त अब हाउगुजी बनाउनु हुँदैन। हेर्नुहोस्, हो कक्षा 12 भने चाहिँ सर्टिफिकेसन एक्जामिनेसन हो, त्यसपछि युनिभर्सिटी कलेज जान्छन्, त्यस पछाडि भनेको भोलि जागिरमा जान्छन्, अबोर्ड स्टडीमा जान्छन्। त्यसलाई चाहिँ अलिकति अनुकूल तरिकाले जो विद्यार्थी जहाँ छ प्रवेशपत्रको आधारमा परीक्षा लिने स्थिति हुनुपर्छ। जस्तै काठमाडौँको रौतहट पुगेछ भने उसले भोलि अनुकूल परिस्थिति सामान्य जनजीवन आइसकेपछि त्यहीँबाट परीक्षा दिने वातावरण बनाउनुपर्छ। 10लाई 11लाई यो 7 9 6 जस्तै तरिकाले साबिक्य तरिकाले लिने र विज्ञापनको माध्यम नहुने बनायो भने त्यसले अप्ठ्यारो हुँदैन।
हजुर, हस् हस्, यो महत्त्वपूर्ण समय दिनुभयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
यो तरिकाले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ दीपकजी। धन्यवाद दीपकजी, यहाँको एकदम चर्चित टेलिभिजन मार्फत हामीलाई शैक्षिक सवालमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
हस्, धन्यवाद।
हस्, पक्कै पनि दर्शकवृन्द, आज हामीसँग प्याप्सोनका पूर्व अध्यक्ष लक्ष्मीबहादुर केसी र यसै गरी नमुना तथा उत्कृष्ट विद्यालय विश्व निकेतनका प्र हुनुहुन्थ्यो हेरम्बराज कँडेल र उहाँसँग विशेष गरी पछिल्लो यो सरकारले असार 1 पछि जुन वैकल्पिक शिक्षा मार्फत विद्यार्थीहरूलाई अध्यापन गरिरहँदाखेरि चाहिँ त्यसको प्रभावकारिता र के कसरी काम भइरहेको छ, के छ अवस्था भन्ने विषयमा कुराकानी गरेका थियौँ। आजलाई बिदा माग्छौँ, पुनः अर्को हप्ता उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।